नमस्ते, स्वागत छ प्रवास टेलिभिजनको नयाँ एपिसोडमा। फेरि पनि इजरायल रोजगारको विषयमा यहाँहरूमा छोटो मिठो जानकारी लिएर आइरहेको छु। हुन त यो भिडियो बनाउन जरुरी थिएन, तैपनि इजरायलको कुनै पनि कुराहरू नछुटोस् भन्ने हेतुले हामीले यो भिडियो रेकर्ड गर्न गइरहेका छौँ, यहाँहरूलाई सेयर गरिरहेका छौँ। इजरायल केयर गिभरमा जानको लागि तपाईहरूले फर्म भरेर विभिन्न चरणहरू पार गर्दै यति बेला अब अन्तिम चरणमा हुनुहुन्छ, यानि कि तपाईँ अब उडानको तयारीमा हुनुहुन्छ, यानि कि करार सम्झौता तपाईको लागि आइसकेको छ है। अब तपाईहरूको करार सम्झौता गर्नु पर्यो। नेपाल सरकार र इजरायल सरकारका बीचमा सम्पन्न द्विपक्षीय समझदारी अनुरूप इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा सहायक कामदारको रूपमा काम गर्न जाने नेपाली कामदारहरूमध्ये 24 जना उम्मेद्वारहरूको सम्बन्धित रोजगारदाताबाट करार सम्झौता आएको छ। मिन्स 24 जना पहिलो उसमा चाहिँ उठ्दै हुनुहुन्छ है। अब यो सम्झौता पत्रमा सम्बन्धित उम्मेद्वारहरूबाट मिति 2081 10 18 गतेभित्र सम्झौता गराई है, 2081 10 18 भित्रमा है सम्झौता गराई पिबा इजरायलमा पठाउन एवं भिसा प्रक्रियाका लागि इजरायली दूतावासको कन्सुलर डिभिजनमा समेत पठाउने प्रयोजनका लागि देखाएका कागजातहरू चाहिन्छ। के के कागजात चाहिन्छ तपाईलाई म भन्छु, जस्ट वेट गाइज है। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस भनेपछि माघको 18 गतेसम्म भने यो होइन त। भनेपछि माघ 18 गतेभित्रमा यो तपाईहरूले काम गरिसक्नु पर्यो हो। अब त्यसपछि तपाईहरू राष्ट्रिय व्यवसाय प्रतिष्ठान भैँसीपाटीमा उपस्थित हुनका लागि सम्बन्धित व्यक्तिहरूलाई सूचना जारी गरेको छ। 2081 10 18 गते शुक्रबार चाहिँ तपाईहरू उपस्थित हुनका लागि अनुरोध गरिएको छ है। हेर्नुहोला, पूर्व प्रस्थान अभिमुखीकरण तालिम PDOT लिएका र यसअघिका सम्पूर्ण प्रक्रियामा सफल भएका उम्मेद्वारहरू मात्र इजरायलमा सहायक कामदारको रूपमा जान योग्य भएकाले सो सबै प्रक्रियाका लागि सफल भएका यसै सूचीमा समावेश भएका 24 जना उम्मेद्वारहरूले अनिवार्य रूपमा PDOT सम्पन्न गरी प्रमाणपत्र सहित 2081 10 18 गते शुक्रबार चाहिँ त्यहाँ उपस्थित हुनका लागि अनुरोध गरेको छ। यो तपाईहरूलाई मैले जानकारी गराएँ। भिडियोलाई लाइक गरिदिनु होला। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नभुल्नुहोला। इजरायल सम्बन्धी A to Z जानकारी हामी यो च्यानलमा दिँदै आइरहेका छौँ। सबैभन्दा पहिला एक नम्बरमा तपाईहरूले प्रहरी चारित्रिक प्रमाणपत्रको सक्कल र सोको प्रतिलिपि बुझाउनु पर्नेछ। अब यहाँ कन्फ्युजन हुनसक्छ तपाईहरूलाई, यो पुलिस रिपोर्ट नयाँ बनाउने हो कि पुरानै दिने हो। पुलिस रिपोर्टको भ्यालिडिटी सामान्यतया नेपालमा 3 महिना मान्ने गरिन्छ, तर यो इजरायल शाखाले दिएको जानकारी अनुसार है, मैले इजरायल शाखामा सम्पर्क गरेर कुरा के हो त बताइदिनुहोस् भनेर चाहिँ जानकारी लिएँ र उहाँहरूले भने बमोजिम तपाईहरूले जुन पुरानो फर्म भर्दाखेरि बुझाउनु भएको छ नि पुलिस रिपोर्ट, हो त्यही लगेर जाँदाखेरि हुन्छ भन्ने कुरा उहाँहरूको आएको छ है। सो त्यस कारणले गर्दा हल्लाको पछि नलाग्नु होला, अरू कसले के भन्नु कसले के भन्नुतिर नलाग्नु होला। तपाईँको फ्याक्ट कुरा यही नै हो। कन्फ्युज छ भने इजरायल शाखामा एककल फोन गर्नु होला पनि भनेर भन्न चाहेँ मैले। फेरि जो पाए त्यहीले फोन गर्ने होइन, जो साथीहरू 24 जना हुनुहुन्छ नि तपाईँहरूलाई कन्फ्युज छ भने तपाईँहरूले फोन गरेर सोध्न सक्नुहुन्छ। किन म यो भन्दैछु भने पुलिस रिपोर्टको नाममा तपाईँहरूको फेरि यहाँ अब झमेला हुन्छ कि तपाईँहरूलाई, जस्तै 2-3 दिन लाग्दिन्छ, 18 गते त तपाईँहरूलाई बोलाएको छ, 18 गते त पुग्नु पर्यो, 18 गते पुलिस रिपोर्ट आएन भने के गर्ने भन्ने कुरा तपाईँलाई तनाव हुन सक्छ नि त। हो त्यस कारणले गर्दा यो कुरा बुझ्नुहोस् कि पुरानो पुलिस रिपोर्ट छ कि छैन, हो त्यो टक्क लाएर पुरानो पुलिस रिपोर्ट लिएर जाने भनेर तपाईँहरूलाई मैले जानकारी गराउन चाहेँ है। अनि सकल राहदानी र सोको प्रतिलिपि यो पनि दिनु पर्यो। पासपोर्ट साइजको हालसालै खिचेको रङ्गीन फोटो चाहियो 4वटा, मेडिकल रिपोर्टको प्रतिलिपि चाहियो 2 थान, निवेदनका बखत पेश गरेको शैक्षिक योग्यता र तालिमको प्रमाणपत्रको सक्कल सहित सोको प्रतिलिपि 3 थान, अनि क्लियर ब्याग पनि किन्ने 3टा है। यो सबै व्यवस्था तपाईको गर्नु पर्यो अनि उपस्थित हुनु पर्यो। अब तपाईहरूलाई हिब्रू ल्याङ्ग्वेज सिक्न मन लागेको छ, फिजिकल तथा अनलाइन कहाँबाट सिक्ने भनेर कन्फ्युजमा हुनुहुन्छ भने त्यस्तो टेन्सन लिनु पर्दैन। प्रवास नेटवर्क चाबेलमा धमाधम हिब्रू ल्याङ्ग्वेजका क्लासहरू सञ्चालन भइरहेको छ। बिहानको पनि क्लास छ, बेलुकाको पनि क्लास छ है। तपाईहरूले यो नम्बरमा वाट्सएप गरेर हिब्रू ल्याङ्ग्वेज भनेर लेख्नुहोला, त्यहाँबाट तपाईहरूलाई अनि कसरी पढ्ने, के पढ्ने, कुन लिङ्कमा जोइन गर्ने सबै जानकारी आउँछ है साथीहरू। सो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। सो यो भिडियो धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनुहोस्, कन्फ्युज नहोस् भन्ने मेरो उद्देश्य हो। Thank you, have a nice day everybody, bye bye.
कोरिया एप्लाई गर्नका लागि एकमात्र भरपर्दो स्थान प्रवास नेटवर्क चाबेल काठमाडौँ। सेप्टेम्बर इन्टेकका लागि आजै सम्पर्क राखौँ। टोपिक लेभलका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। जिपिए 3 भन्दा माथि, IELTS 5.5, 3 years gap accepted and IELTS class is running now. Let's call 9811588584.